आज नेपालगञ्ज र आसपासका क्षेत्रमा मूर्ति विसर्जन, जुन मूर्ति विसर्जन गर्ने कार्यक्रम थियो र त्यो मूर्ति विसर्जन गर्दै गर्दा चाहिँ बाँके जिल्लाका विभिन्न ठाउँहरूमा, विशेषतः यो नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 14, 15 होइन, त्यसै गरी 19 र फुलटेक्रा नजिकमा पनि दुई समुदाय बिचमा जुन किसिमको झडप भयो र झडपबाट चाहिँ एक किसिमको क्षति हुन पुगेको छ, त्योप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र यो जुन झडप भयो त्योप्रति पनि म खेद प्रकट गर्न चाहन्छु। हामी सबै नेपालगञ्जवासी हो, हामी सबैलाई आफ्नो सहरको माया लाग्छ। आफ्नो सहरलाई कसरी चाहिँ शान्ति, सद्भाव, सौहार्द, सहिष्णुता कायम गर्ने हो, हामी सबै नागरिकको जिम्मेवारी पनि हो। र विशेषतः हामी नेपालगञ्जवासी आफ्नो सहरप्रति कसरी जिम्मेवार र जवाबदेही हुन सक्छौँ भन्ने कुरा हामी बुझ्न र बुझाउन पनि जरुरी छ। शान्ति सुव्यवस्था कायम गर्नका लागि हामी सबै एक आपसमा जुड्नुपर्ने र प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्ने स्थिति छ। किनभने अहिले जुन किसिमले अहिले दुई समुदाय बिचमा झडप भयो, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना नै त्यहाँनिर चाहिँ परिचालन गर्नुपर्ने स्थिति देखियो। र वास्तवमा भन्ने हो भने विभिन्न ठाउँहरूमा मोटरसाइकल र सवारी साधनहरूमा चाहिँ आगजनी पनि गरिएको भिडियोहरू यति बेला सामाजिक सञ्जालमा देखिएको अवस्था छ। र खास गरी अब गर्नुपर्ने के हो त भन्दाखेरि बाँके जिल्ला प्रशासनले र खास गरिकन जति पनि हाम्रो धार्मिक र सामाजिक सद्भावको अगुवाहरू हुनुहुन्छ उहाँसँग तत्काल चाहिँ एउटा छलफल बैठक राख्नुपर्ने स्थिति देखिन्छ एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि यो जुन किसिमको झडप भयो, झडपको चाहिँ मेन कारण चाहिँ के हो भन्ने कुरा चाहिँ कोताल्न चाहिँ आवश्यक छ। यो चाडपर्वको बेलामा यस्तो किसिमको घटना घट्नु भनेको आफैमा नराम्रो चिज हो हैन। र जुन किसिमले यो झडप र यो अराजकता जुन किसिमले देखियो हैन, दुवै समुदायको तर्फबाट जुन किसिमले अहिले हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ ढुङ्गा मुढाको कुराहरू, एक आपसमा गाली गलौजका कुराहरू हैन, यो अराजकतालाई प्रशासनले चाहिँ नियन्त्रण गर्न सक्नुपर्छ र प्रशासनले पनि विशेषतः ख्याल गर्नपर्छ। खास गरिकन सोसल मिडिया, सामाजिक सञ्जालमा जुन किसिमले टिका टिप्पणीका कुराहरू, सामाजिक सञ्जालमा लेखिएका कुराहरूलाई र खास गरी त्यो पनि हो। र अर्को कुरा के हो भन्दाखेरि तत्काल चाहिँ यो उग्रतालाई उक्साउने र यो उक्साउन चाहिँ सहयोग गर्ने र यस्ता व्यक्तिहरूलाई चाहिँ प्रशासनले तत्काल चाहिँ नियन्त्रणमा लिएर आवश्यक रूपमा अनुसन्धान गर्नुपर्छ। विधिको शासन चाहिँ लागू हुनुपर्छ। हामी स्वतन्त्रतापूर्वक सम्मानपूर्वक बाँच्न पाउने अधिकार संवैधानिक रूपले हामीलाई दिएको छ। तसर्थ यो कुरा चाहिँ कुण्ठित गर्ने किसिमका गतिविधिहरू कहीँ कतैबाट कसैले पनि गर्न हुँदैन भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। र हामी सद्भाव प्रेमी हो, जसले जोसुकै व्यक्ति, चाहे त्यो जुनसुकै समुदायको व्यक्ति होस्, जसले उग्रता फैलाउँछ, अराजकता फैलाउँछ, धर्मको नाममा द्वन्द्व गराउने प्रयास गर्छ, त्यसलाई तत्काल चाहिँ कानुनी दायरामा ल्याएर कानुनी उपचार गर्न सक्नुपर्छ। र अन्त्यमा के हो भन्दाखेरि म सम्पूर्ण सञ्चारकर्मी पत्रकारज्यूहरूलाई पनि म विशेष त अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो यस्तो बेला, सङ्कटको बेला के हुन्छ भन्दाखेरि हामीले जति सक्छौँ मान्छेलाई सही सत्य समाचारहरू चाहिँ दिने गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भन्दाखेरि हामीले पनि सोसल मिडिया चलाउँदाखेरि मिथ्या सूचनाको कुराहरू, भ्रमका कुराहरू, फैलाउने किसिमका कुराहरू नहालौँ, नलेखौँ, कसैमाथि त्यस्ता किसिमको टिका टिप्पणी नगरौँ। त्यसका लागि प्रशासन छ, राज्यको अनुसन्धान गर्ने निकाय छ, उसले गर्छ। हामी भनेको एउटा जिम्मेवार नागरिक भएर आफ्नो जिम्मेवारी कसरी पुरा गर्न सक्छौँ, यो समुदायमा हामी आफू बस्दाखेरि एक आपसमा कसरी सौहार्द कायम गरेर हामी बस्न सक्छौँ भन्नेतिर हामी चाहिँ लाग्न जरुरी छ भन्ने कुरा पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र जुन किसिमले घटना घट्यो त्यो घटनाप्रति म दुःख पनि व्यक्त गर्न चाहन्छु। र यो घटना गर्ने र यो घटना गराउने दुवैलाई चाहिँ कानुनी कटघरामा ल्याएर उपचार गर्नका लागि र कानुनी दायरामा ल्याएर अनुसन्धान गर्नलाई पनि म राज्यलाई, विशेषतः प्रशासनलाई म अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।